बाबु एउटा कुरो के भयो भने यो देशका यी देशका नेता होइन नि, सबै विदेशीका दलाल हुन्।
हजुर,
हाम्रो देश 10 वर्षमा कायापलट हुन्छ, विश्वको सबभन्दा धनी हुन्छ हाम्रो देश। हामी सम्पन्न नेपाली हुन्छ।
4 बेला आइसक्यो, दसैँ लगाइसक्यो, एक लिटर तेल, एक यहाँ सुन्न, तेल किन्न
दसैँ यस्ता दसैँ आउँछन्, आगो पनि आउँछन् दसैँ। नेता भए विदेशी दलाल, जनताको गर्दैछन् हलाल। हाम्रो नेपालमा जन्मदै 82,000 ऋण छ कपालमा भनेर मैले गीत लेखेको छु। होइन, यिनीहरूलाई खाल्टो खाल्टोभित्र राख्नुपर्छ क्या, माटोको खाल्टोभित्र।
सङ्ग्रहालय खोल्दा चाहिँ फाइदा हुन्छ, त्यहाँ सङ्ग्रहालयमा राख्यो भने ट्याक्स उठ्छ पनि भनेको नि।
अन्यायको राज सधैँ हुँदैन, भुलेर उल्टो रवि घुम्दैन। बाबु सधैँभरि रात रहिरहँदैन, दिन पनि हुन्छ। अब यो देश भताभुङ्ग भइसक्यो, खरानी भइसक्यो, शून्यमा गइसक्यौँ हामी। अब शून्यबाट हामी कसरी 100मा पुग्ने? हामी नेपाली किन बुद्धु भएको, नेता बिकेका थाहा नै नपाएको। प्रथम महिला प्रधानमन्त्री हो, युवाहरूले विश्वास गरेका र सबै हामी नेपालीहरूका पनि आस्थाका धरोहर हुनुहुन्छ उहाँ। उहाँले अब पक्कै पनि नेपाली जनताको बा हित अहित हुने कुरा पक्कै पनि गर्नुहुन्न होला र विदेश गएको बेलामा उहाँ नाच्नुहुन्न।
त्यही हो।
यसैलाई गणतन्त्र सबैले मान्नुपर्छ र यही भाङभुत्ते व्यवस्थाले जनताको हित गर्छ र जहाँ मान्छेहरू बस्छन् हाँसी खेली रमाउँदै, त्यहाँ हुन्छ गणतन्त्र हुर्किएको खुसीले सधैँ। साँच्चीकै त्यो गणतन्त्र हेर्ने इच्छा भए यहाँ छिमेकी पनि हुनुहुन्छ उहाँ, म पनि विराटको, उहाँ पनि विराटकै हो। हामी जैविक विविधताले धनी, प्राकृतिक सम्पदाले धनी, हामीभन्दा धनी यो संसारमा कोही पनि छैन। हरेक कुरा छैन यहाँ। ती कलिला बालबालिकाको जीवन त अब फेरि फिर्ता ल्याउन सकिँदैन। त्यस हुनाले यी अपराधीहरूले जुन किसिमको कुकर्म गरेर देश र जनतालाई दोहन गरेर पैसा कमाएका छन्।
सम्पूर्णमा नमस्कार। यति बेला हाम्रो साथमा हुनुहुन्छ जनकवि भोला बरालजी हुन्छ। आदरणीय सर नमस्कार। हजुर, के छ पछिल्लो समयमा अहिले हलिचली नयाँ सरकारको पनि गठन भयो है, नेपालको पहिलो महिला प्रधानमन्त्री हुनुभयो।
नमस्कार।
हजुरको के छ, हजुरको मनमा के पिर भइरहेछ?
देशको दुर्दशा देख्दा छाती चिरिन्छ चरचरी, दाजुभाइ मर्या सम्झी आँसु झर्दछ बरबरी।
त्यही
यसैलाई गणतन्त्र सबैले मान्नुपर्छ र यही भाङभुत्ते व्यवस्थाले जनताको हित गर्छ र जहाँ मान्छेहरू बस्छन् हाँसी खेली रमाउँदै, त्यहाँ हुन्छ गणतन्त्र हुर्किएको खुसीले सधैँ। साँच्चीकै त्यो गणतन्त्र हेर्ने इच्छा भए यहाँ बालेर न्यायको राँको जगाउँ जनचेतना भन्ने अभिव्यक्तिबाट म सुरु गर्न चाहन्छु।
हो। अब स्पष्ट हजुरले हेरिहाल्नुभयो, नागरिक बचाउ महाअभियानमा विभिन्न चाहिँ राष्ट्रवादी नेतृत्वसँग चाहिँ जोडिँदै हातमालो कायम गर्दै तपाईँ विभिन्न क्षेत्रमा अहोरात्र खटिनुभयो, रात दिन, दिन रात नबनिकन। 70 वर्ष उमेर पनि कटिसकेको तपाईँको उमेर होइन, र राष्ट्र र देशको माया पनि जनताको माया उत्तिकै बोकेर तपाईँ रात दिन सडकमा हुनुहुन्थ्यो। र आज तपाईँहरूकै चाहिँ एउटा यो आन्दोलनले पनि एउटा सपोर्टले पनि होला सायद हाम्रा आदरणीय देशभक्त सम्माननीय प्रधानमन्त्री महिलामा सुशीला कार्कीज्यू नियुक्ति हुनुभयो। हजुरले यसलाई कसरी हेरिरहनु भएको छ, स्पष्ट भनिदिनु पर्यो हजुरले।
अब म नवनियुक्त प्रधानमन्त्री, पहिलो महिला प्रधानमन्त्रीलाई म के भन्न चाहन्छु भने, देशको माया हुने मान्छे राष्ट्रवादी हुनु पर्यो। राष्ट्रवादी हुनलाई मनको मैलो धुनु पर्यो। अगाडिका कुराहरूका सबै मनमा कटिएका कुरा छन् भने त्यसलाई धोएर सफा गरेर अब राष्ट्र निर्माणतिर लाग्नुहोस् भन्ने म हार्दिक विनम्र अनुरोध गर्दछु सम्माननीय प्रधानमन्त्रीज्यूलाई, सुशीला कार्कीज्यूलाई। हाम्रो छिमेकी पनि हुनुहुन्छ उहाँ, म पनि विराटको, उहाँ पनि विराटकै हो है। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँले युवाहरूको जोस, युवाहरूको इच्छा आकाङ्क्षा अनुसार काम गरिदिनु हो भने यो देश बन्छ।
तर दुःखका कुरा, ती कलिला बालबालिकालाई गोली हानेर जुन 51 जना मरेका छन्, ती 51 जनाको आत्माले पनि शान्ति पाउँछ। उहाँले राम्रो काम गरिदिएर देशलाई अगाडि बढाउनु भयो भने भत्केका संरचना त बनाउन सकिन्छ, निर्माण गर्न सकिन्छ, ती कलिला बालबालिकाको जीवन त अब फेरि फिर्ता ल्याउन सकिँदैन। त्यस हुनाले यी अपराधीहरूले जुन किसिमको कुकर्म गरेर देश र जनतालाई दोहन गरेर पैसा कमाएका छन्, त्यो प्रत्यक्ष देखि पनि राखेको छ विभिन्न मिडियामा। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने अब यो भत्किएको बिग्रिएको कुरालाई अब त्यसलाई कसरी निर्माण गर्ने, कसरी देशलाई समृद्ध बनाउने भन्ने कुरा चाहिँ म तपाईँको मिडियामा आज म प्रस्तुत गर्न चाहन्छु। हामी जैविक विविधताले धनी, प्राकृतिक सम्पदाले धनी, हामीभन्दा धनी यो संसारमा कोही पनि छैन। हरेक कुरा छैन यहाँ। यो नेपाली माटोले के भन्छ? म माटो जमिन भूमि हो यथार्थ, मेरा गर्भमा छन् अनेकौं पदार्थ, खनी खोस्रिएर जो गर्दछ साध्य, मेरा भक्त जम्मै हुनेछन् धनाढ्य। माटोले भन्यो। जङ्गलले के भन्छ? म जङ्गल हरिया हुँ जम्मै दबाई, चिनेको छ जसले जडीबुटीलाई, जीवात्माहरूको म प्राणेश्वरादि, बचाओ सम्हाल जुटी राष्ट्रवादी। म पानी बग्या छु ठुलो शक्ति बोकी, उज्यालो बनाओ मेरो धार रोकी, मेरै शक्तिबाट सबै यन्त्र चल्छ, मलाई पछारे पनि बत्ती बल्छ। म नेपाली धरती सबै ठाउँ रम्य, प्रकृति पुरुषको लीला छ अचम्म, मेरो सुन्दर दृश्यदेखि रमाई, बखान गर्दछन् विश्वका मान्छे आई। यस्तो देशमा जन्मेका छौँ हामी।
अनि किन गरेन त? पुरानो दलले नगरेर त अब नयाँ युवा पुस्ताले चाहिँ रोजे।
बाबु, एउटा कुरो के भयो भने
हजुर
यी देशका नेता होइन नि, सबै विदेशीका दलाल हुन्। यी विदेशीका दलालले नेता भए विदेशी दलाल, जनताको गर्दैछन् हलाल। हाम्रो नेपालमा जन्मदै 82,000 ऋण छ कपालमा भनेर मैले गीत लेखेको छु। त्यसको लागि मैले धेरै ठाउँमा गीत गाएँ, तपाईँको मिडियाबाट पनि मैले धेरै कुराहरू भनिसकेको छु। र आज म विशेष कुरा भन्न चाहन्छु युवाहरूको लागि।
भनिदिनु पर्यो स्पष्ट तरिकाले, 70 जिल्लाको जनताले बुझ्नु पर्यो।
स्पष्ट रूपमा म युवाहरूले अब म के भन्छु युवाहरूलाई भने, संसार बनाउने युवा शक्ति हो, संसार बनाउने युवा शक्ति हो, भविष्यका निर्माता हे देशभक्त हो, मान्छे बस्ने राष्ट्रको निर्माण गर्नु छ, एकताको राको बाली रात चिर्नु छ, एकताको राको बाली रात चिर्नु छ, कपुतका कुचक्रमा फस्नु हुँदैन, कपुतका कुचक्रमा फस्नु हुँदैन, सपुतले हात बाँधी बस्नु हुँदैन, कपुतका कुचक्रमा फस्नु हुँदैन, सपुतले हात बाँधी बस्नु हुँदैन। हाम्रो देशको संस्कृति र भाषा भेषले अघि बढलौ युवा हो भन्छ देशले, अघि बढलौ युवा हो भन्छ देशले। यसरी म युवाहरूलाई भन्छु। यो युवाहरूको लागि मेरो आह्वान हो। अब यो देश भताभुङ्ग भइसक्यो, खरानी भइसक्यो, शून्यमा गइसक्यौँ हामी। अब शून्यबाट हामी कसरी 100मा पुग्ने त्यो कुरा भन्न चाहन्छु। म सबै नेपाली देशभक्त, इमान्दार देशभक्त नेपालीहरूको लागि हो यो गीत।
त्यो स्वयंमा पुग्ने आधारहरू के के छन् त भनिदिनु पर्यो नि त।
मैले त्यसको लागि म 5 जबलाई प्रयोग गरेँ भने 5 जबलाई प्रयोग गऱ्यो भने पुग्छ, हामीलाई केही चाहिँदैन अरू। मैले त्यसको लागि
फेरि उहाँलाई पनि रोक्न सक्ला नि छिमेकीहरूले, फेरि विदेशी दलालहरूले।
यो एउटा कुरो के छ भने हामी वीर गोर्खालीका सन्तान हौँ। यो देश हाम्रा पूर्वजले रगतसँग साटेको देश हो यो। त्यसो हुनाले यो देशलाई
तर विदेशीले आदेश दियो भने त्यही आदेश फेरि मान्यो भने अहिलेका प्रधानमन्त्रीज्यूले, अनि फेरि विकास त हुँदैन, उही पुरानै गतिमा जाने भयो।
जनताले कारवाही गर्छन्, त्यही अनुसारको कारवाही गर्छन्। जसरी यिनीहरूलाई कारवाही गरे त्यसरी गर्छन्, जनताले फेरि जाग्छन्।
जनताहरू।
सुशीला कार्कीबाट देश बन्छ आशा छ तपाईँहरूलाई स्पष्ट
अब भर्खर त नियुक्त हुनुभएको छ हिजो राति, होइन? अब उहाँले गर्नुहुन्छ गर्नुहुन्न, उहाँका आगामी दिनका क्रियाकलापले अब बताउँछ, उहाँको सोच विचारले।
होइन? तपाईँ वैज्ञानिक ज्योतिष पनि हुनुहुन्छ, तपाईँ यसो हेरेकै भरमा पत्ता लगाइदिने व्यक्ति हो, भन्दैन पर्यो आज, किन पछाडि हट्ने यस्तो कुरामा होइन?
अब मैले एउटा कुरो के देखाएको छु,
तपाईँले हेर्दाखेरि तपाईँ हातै हेर्दाखेरि तपाईँ 10 पुस्ताका चाहिँ अगाडि पछाडि सबै भनिदिन्छ, त्यो जन्मकुण्डली सबै भनिदिन्छ।
होइन, त्यो कुरा बेग्लै हो।
एउटा कुरा सुशीला कार्कीज्यूको निधार हेरेर भनिदिनु पर्यो, त्यो कुर्सीमा पुग्नु भएको छ, नेपाली जनताको कुर्सीमा पुग्नु भएको उहाँ।
सुशीला कार्की, अब सुशीला कार्की भनेको अहिलेको दुर्गा सुवेदीकी श्रीमती मात्रै होइन,
हजुर
हिजो प्लेन अपहरण गर्ने दुर्गा सुवेदीकी श्रीमती मात्रै होइन उहाँ
हो,
अहिले नेपाली 3 करोड नेपाली जनताकी प्रधानमन्त्री हो, आस्थाकी केन्द्र हो सुशीला कार्की भनेको। युवाहरूले चुनेकी एउटा प्रथम महिला प्रधानमन्त्री हो, युवाहरूले विश्वास गरेका र सबै हामी नेपालीहरूका पनि आस्थाका धरोहर हुनुहुन्छ उहाँ। उहाँले अब पक्कै पनि नेपाली जनताको बा हित अहित हुने कुरा पक्कै पनि गर्नुहुन्न होला र विदेश गएको बेलामा उहाँ नाच्नुहुन्न जस्तो लाग्छ मलाई।
विश्वास छ परिपूर्ण।
मलाई विश्वास छ, मलाई विश्वास छ।
भनेपछि अब उहाँ प्रधानमन्त्रीज्यूले अब मन्त्रालयमा मन्त्री गठन गर्न सक्छन् सक्दैनन्? कस्ता खालका मन्त्री ल्याउने हुन्? गृहमन्त्री कसलाई बनाउने हो? रक्षा मन्त्री कसलाई बनाउने हो? होइन, यहाँ त अर्थमन्त्री कसलाई बनाउने हो?
जो मान्छे अर्थविज्ञ जस्तो अब म चाहिँ भनिदिन्छु है, अहिले यी भ्रष्टाचारीलाई कारवाही गर्नलाई एकदम सशक्त मान्छे देखेको चाहिँ मैले प्रेम सञ्जेल भन्ने हुनुहुन्छ एकजना
सल्लाहकार विज्ञ को कसलाई राख्ने हो? होइन, भनिदिनु पर्यो। अख्तियार अनुसन्धान
अख्तियार प्रमुख चाहिँ बनाउनुपर्छ प्रेम सञ्जेललाई है।
हजुर
यी अख्तियारका अहिले भएका यी सबै झोले हुन्, झोले हुन्, एमालेका झोले, काङ्ग्रेसका झोले हुन्। त्यसले गर्दाखेरि मैले प्रश्न रूपमा छु,
भने तपाईँले भन्नु खोजेको कि कर्मचारी तन्त्रै हटाउनुपर्छ, स्वतः रूपमा नयाँ गठन गर्नुपर्छ भन्नु खोज्नु भयो क्या हो तपाईँले?
त्यो कम्बोडियाको जस्तो नगरी हुँदैन। कम्बोडियामा 70% कर्मचारीलाई छाटेर अनि कम्बोडियामा भर बनेको छ। सिँगानुकलाई फेरि ल्याए जनताले।
भने जनताले रात दिन त्यही आकलन गरेको छ, यस्तै खालका म्यासेजहरू कमेन्टहरू गरिराख्नु भएको छ। जनताको कमेन्ट त्यही छ। अब तिनी जो नयाँ आए पनि चलाउने तिनी कर्मचारी हुन्, तिनी झोलेहरू हुन् भन्ने खालको कमेन्ट आए।
होइन,
त्यो आएका कुरा तपाईँलाई स्पष्ट हामीले भने है। फेरि
अन्यायको राज सधैँ हुँदैन, भुलेर उल्टो रवि घुम्दैन। बाबु सधैँभरि रात रहिरहँदैन, दिन पनि हुन्छ। सधैँभरि दिन बसिरहँदैन, रात पनि हुन्छ। हिजो रात परेको थियो, आज हामी मेरमेरे उज्यालोमा छौँ। त्यसो हुनाले म सबै नेपालीहरूलाई तपाईँको मिडिया मार्फत यो देश बनाउने हो भने, हामी समृद्ध र सुखी नेपाली बन्ने हो भने अब म त्यो 5 जको गीत गाएर तपाईँको मिडिया मार्फत सबै नेपालीहरूलाई जाग उठ, अब निदाउने बेला छैन, देशको माया हुनेहरू यी होइन, यी भ्रष्टाचारीहरूले कमाएको सम्पत्ति सबै खोसेर राष्ट्रिय ढुकुटीमा हाल्यौँ भने हाम्रो देश 10 वर्षमा कायापलट हुन्छ, विश्वको सबभन्दा धनी हुन्छ हाम्रो देश, हामी सम्पन्न नेपाली हुन्छ।
4 बेला आइसक्यो, दसैँ लगाइसक्यो, 1 लिटर तेल, एक यहाँ सुन्न, तेल किन गयो भने 20 रुपियाँ झन् बढेछ, किन हट्नु परेन?
दसैँ यस्ता दसैँ आउँछन्, आगो पनि आउँछन्, दसैँ आउँछन्। अहिलेसम्म
लिटरको 100 रुपियाँ हुनुपर्छ भनेको छन् जनताले।
तिनै
तेल, खाने तेल लिटरको 100 रुपियाँ हुनुपर्छ भनेको छन् जनताले।
अब त्यो दिन आउँछ,
नुन 10 रुपियाँ पाकेट हुनुपर्छ भनेको छ, मरितेल 20 रुपियाँ लिटर हुनुपर्छ भनेको छन्।
त्यो दिन आउँछ, त्यो दिन आउँछ।
डिजेल हटाउनु पर्यो नि त, अब कहिले आउने हो त?
मैले नै हो 12 रुपियाँ पेट्रोल किनेको मान्छे मै हुँ,
अनि
12 रुपियाँ लिटर पेट्रोल किनेको मान्छे मै हुँ।
यी नेता, भ्रष्ट नेताले, दलालहरूले चाहिँ नेपाली जनतालाई ठगेको भन्ने स्पष्ट हिसाब देखियो।
अहिले हो नेपाली,
वर्षमा 1 खर्ब 44 अर्ब 55 लाख रुपियाँ पैसा लिँदो रहेछन् भन्ने स्पष्ट देखियो नि त यहाँ।
यहाँ त देश अब नेपाली जनताको बारेमा कुरा गर्नुभयो,
55 करोड मानव त्यो पैसा अब रोक्नु नरहने, त्यो नेपाली जनतालाई हुनु पर्यो नि त अब।
म पनि जनता हुँ।
हो,
मैले दुई चार अक्षर शब्दलाई मिलाएर लेख्न जाने हुनाले म कवि भएँ। नेपाली जनता एक छाक मासु भातमा बिक्ने जनता पनि छन्। जो एक भोटले देश हार्छ, एक भोटले देश जित्छ भन्ने विचार छैन, त्यो सोच। मेरो देशलाई तिनै तिनै जनताले हालेका भोटले, तिनै जनताले भोट किनेका भरमा अब यी यिनीहरूले मोज मस्ती गरे। त्यस हुनाले मैले 4 लाइन लेखेको छु नेपाली जनताका लागि। हामी नेपाली किन बुद्धु भएको, नेता बिकेका थाहा नै नपाएको, भोट हाल्न मात्र किन तम्सिरहेको, थोत्राती भाषण कति सुन्न गएको। यति भन्दा पनि नेपाली जनता जाग्दैनन् अनि तिनैका पछि लागेका छन्। त्यस हुनाले अब मैले अघि नै भनिसकेँ,
अनि खर्च नगरे नेतामा बालेन शाह जस्तो हुनु पर्यो। बालेन्द्र शाहले एक रुपियाँ खर्च गरेन नि, नेपालको महान झन्डा बोकेर जितेर आयो नि त।
बालेन शाह हुनु पर्यो, हर्क विकास निर्माण गर्नलाई हर्क साम्पाङ हुनु पर्यो।
तपाईँ पनि त्यसमा, तपाईँ पनि साथ साथमै तपाईँ हिँडिरहनु भएको थियो, बालेन शाहलाई जिताउनु पर्छ भन्दै हिँड्नु भएको थियो, गीत पनि गाउनुभएको, यत्र तन्त्र सर्वत्र बजारमा भाइरल छ होइन।
हो हो, जिताइ पनि जितै गएर जिताइ हो।
यही तरिकाले अब आउने दिनमा यो हुनु पर्यो क्या,
अब नेपाली जनतालाई 5वटा जवाब प्रयोग गरौँ हामी इमान
भनिदिनु पर्यो। नेपाली जनताको यो कानको जाली फुट्ने गरी तपाईँले भनिदिनु पर्यो यो मिडियाबाट, तातो कुराबाट तपाईँले भनिदिनु पर्यो।
भन्छु म। यो नेपाली जनताले यो गीत अनुसार चल्यौँ भने हामी, मैले यो नेपाली जनतालाई सबैलाई भनेको, इमान्दार नेपाली जनतालाई भनेको, त्यो झोलेहरूले पनि यो कुरा राम्ररी सुनुन्। पार्टीका झोले, मेरो पार्टी र तेरो पार्टी हिँड्ने भन्नेहरूले पनि यदि देशको माया छ भने यो गीत सुन्नुपर्छ राम्ररी र यसलाई कमेन्ट गर्नुपर्छ, लाइक गर्नुपर्छ, त्यसको बारेमा के के गर्नुपर्छ। अब म यो देश बनाउने, अब बिग्रिएको यो भताभुङ्ग भएको आगो लागेर डढेको यो देशलाई अब कसरी बनाउने त भने 5 जहला प्रयोग गर्दाखेरि मैले निष्ठा र इमान्दारिताका साथ यो 5 जहला प्रयोग गऱ्यौँ भने हामी संसारका धनी हुने गीत म भन्दैछु। प्रयोग गर्यो 5 ज निष्ठा इमान्दारिता, प्रयोग गर्यो 5 ज निष्ठा इमान्दारिता, जमिन जङ्गल जडीबुटी जनशक्ति जल सम्पदा, जमिन जङ्गल जडीबुटी जनशक्ति जल सम्पदा। हिमाल पहाड तराई जुट्ने बेला आएको छ, समृद्ध नेपाल बनाउने मौका पाएको छ, विश्वलाई चमत्कार देखाउनु पर्छ, स्वर्णाक्षरले इतिहास लेखाउनु पर्छ। प्रयोग गरौँ 5 ज निष्ठा इमान्दारिता, प्रयोग गरौँ 5 ज निष्ठा इमान्दारिता, जमिन जङ्गल जडीबुटी जनशक्ति जल सम्पदा। माटो हाम्रो उर्वरा छ हिरा मोती फल्ने, जल छ है शक्तिशाली झलमल बल्ने, बहुमूल्य जडीबुटी छन् है जङ्गलभरि, सम्पन्न हौ जनशक्ति परिचालन गरी, सम्पन्न हौ जनशक्ति परिचालन गरी। प्रयोग गरौँ 5 ज निष्ठा इमान्दारिता, प्रयोग गरौँ 5 ज निष्ठा इमान्दारिता, जमिन जङ्गल जडीबुटी जनशक्ति जल सम्पदा। अद्भुत छ यो भूमिमा 5 जको शक्ति, लागू गर्नुपर्छ हाम्रो सच्चा देशभक्ति, नेपालीले इच्छा शक्ति जगाउनु पर्छ, सबै मिली नयाँ नेपाल बनाउनु पर्छ, सबै मिली नयाँ नेपाल बनाउनु पर्छ। प्रयोग गरौँ 5 ज निष्ठा इमान्दारिता, प्रयोग गरौँ 5 ज निष्ठा इमान्दारिता, जमिन जङ्गल जडीबुटी जनशक्ति जल सम्पदा। 5 जलाई सदुपयोग गर्न सके पुग्छ, आर्थिक क्रान्ति अघि बढ्दै लक्ष्य शिखर छुन्छ, रोग भोग गरिबीले छाड्छ हामीलाई, डलर युरो पाउन्ड दिन्छन् विदेशीले आई। प्रयोग गरौँ 5 ज निष्ठा इमान्दारिता, जमिन जङ्गल जडीबुटी जनशक्ति जल सम्पदा। यति मात्रै मैले आह्वान गरेँ।
भेटेरै सल्लाह गर्नु पर्यो तपाईँले यी कुरा चाहिँ सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई भेटेर सल्लाह गर्नु पर्यो। यहाँ मिडियाबाट तपाईँले उहाँले सुन्दैन होला।
अब यो मिडियामा यो मैले गाएको गीत सम्माननीय प्रधानमन्त्रीज्यूले सुन्नुभयो भने पक्कै पनि यो गीतलाई अनुसरण गर्नुहुन्छ भन्ने कुरो मलाई आत्मविश्वास छ।
यति राम्रो गीत गाउनु तपाईँले हेर्नु, जडीबुटीबाट यो धेरै कुरा गर्नुभयो, तर के गर्नु, तपाईँलाई टाउको दुख्दा त्यो जडीबुटी ल्याएर खान सक्नुहुन्न, दिँदैन, जानुपर्छ मेडिकलकै दबाई किनेर खानलाई होइन। त्यही त हो नि।
ती जडीबुटी रक्तचन्दन सबै भारततिर सप्लाई गरिहाल्छन्। एउटा सखुवा एउटा घर बनाउने काठ त एउटा खामो हाल्नु पर्यो भन्दा जनताले पाउँदैनन्। यो खालको यो देश छ। अब उहाँ आउनुभयो, उहाँले पक्कै पनि गर्छन् भन्ने हामीले पनि आशा लिएका छौँ।
अब प्रधानमन्त्री सम्माननीय नवनियुक्त सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले यो गीत पक्कै पनि अनुसरण गर्नुहुन्छ र त्यही अनुसार मन्त्रीमण्डल गठन गरेर यो देशलाई समृद्ध र सुखी नेपालीमा बनाउनुहुन्छ भन्ने मेरो चाहिँ आत्मविश्वास छ।
तपाईँको कुरा
अब उहाँको कार्यबाट थाहा पाइने कुरा हो, देखिने कुरा हो। त्यसले गर्दाखेरि
सुरु भइसक्यो त। भिआइपीलाई तपाईँको चाहिँ यहाँ राष्ट्रिय त्रिभुवन स्थलमा बन्द, भिआइपीलाई त्यहाँ कुनै सुरक्षा प्रबन्ध केही पनि नहुने भनेर दिइसक्नुभयो त।
होइन, यिनीहरूलाई त नि, यिनीहरूलाई त कस्तो गर्नुपर्छ भने नि, नेपाली जनताले यिनीहरूलाई एउटै खाल्टो खनेर, एउटै खाल्टो खनेर एउटै खाल्टोमा राखेर अनि यी अहिलेका न्यू जेनेरेसनका विद्यार्थीहरूलाई यो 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 राष्ट्रघाती यसले यसो गर्यो, यसले यसो गर्यो भनेर पढाउनुपर्छ।
भनिदिनु पऱ्यो।
यिनीहरूलाई मार्ने होइन क्या।
खाल्टो कहाँ खानु जाने? टुडी खेलमा जाने कि उहाँ तपाईँको चोबारको डाँडातिर?
चोबारको डाँडामा लगेर राखे पनि भयो, अथवा चाहिँ टुडी खेलमै एउटा खाल्टो खनेर यिनीहरूलाई गर्मीले छटपटाएर म एकदम जसरी जनता
तर त्यो खाल्टोभन्दा सङ्ग्रहालय खोलेर सङ्ग्रहालयमा चाहिँ यसो
होइन, यिनीहरूलाई खाल्टोभित्र राख्नुपर्छ क्या, माटोको खाल्टोभित्र।
सङ्ग्रहालय खोल्दा चाहिँ फाइदा हुन्छ। त्यहाँ सङ्ग्रहालयमा राख्यो भने ट्याक्स उठ्छ पनि भनेको नि पर्यटनहरू आउँदाखेरि।
त्यो होइन, त्यहाँ पनि ट्याक्स राख्ने, त्यहाँ पनि ट्याक्स, तर एउटा कुरो गर्नुपर्छ।
होइन, केपी ओली कस्ता थिए यहाँ सुन्न, भ्रष्टाचारी दलाली कस्ता थिए हामी हेर्नु पर्यो भन्दाखेरि त्यहाँ त टिकट काटेर जाने सिस्टम पनि नेपाली जनता लाभ हुने भयो नि त।
अब म नेपाली जनतालाई एउटै कुरा भन्छु, राष्ट्रवादीहरूलाई अब म एउटै गीत गाएर तपाईँको मिडियाबाट म बिदा हुन्छु।
शेरबहादुर देउवा झौला खालको जस्तै चिडियाखाना बनाउनु पर्छ भने नि जनताले।
होइन, त्यो बनाए पनि भयो, खाल्टो मैले भने जस्तो खाल्टो खनेर वरिपरि ग्रिल लगाएर राखेर तिनीहरूलाई उगाएर पनि भयो, तिनीहरूलाई कष्ट चाहिँ दिनु पर्यो। र एउटा कुरो म भन्छु, अब नेपाली जनतालाई अन्तिम मेरो बिन्ती पनि छ,
सारा विदेश या स्वदेशबाट आउँदाखेरि घुम्न जाँदाखेरि उहाँहरूको सङ्ग्रहालयमा गएर टिकट काटेर त्यो ट्याक्स नेपाली जनताले प्रयोग गर्न पाउन्।
बस
ती दलालीहरूलाई यसो कहिलेकाहीँ हेर्न के छ हालखबर, भात खायो खाएन भन्न त पाउने खालको व्यवस्थापन गर्नु पर्यो भन्न
विदेशीहरूलाई 100 रुपियाँ, नेपालीहरूलाई 5 रुपियाँ
हेर्नलाई।
हेर्नलाई त्यो प्रथा, त्यो सिस्टम बनाउनुपर्छ। र म अब सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हात जोडेर बिन्ती गर्छु, अब राष्ट्रवादी मिलेर गाउँ गाउँ देशभक्त जुटौँ है एकै ठाउँ देश बचाउन। राष्ट्रवादी मिलेर गाउँ गाउँ देशभक्त जुटौँ है एकै ठाउँ देश बचाउन। ए देश बचाउन, देश बचाउन, दिनुहुन्न भ्रष्टाचारको धन पचाउन, दिनुहुन्न भ्रष्टाचारको धन पचाउन। यति भन्दै म तपाईँहरूको मिडियाबाट बिदा हुन्छु। धन्यवाद।
जय।